हेलो एभ्रिवान, गुड मर्निङ छ सबैमा है। फेरि पनि तपाईहरुलाई एउटा अनदर भ्लगमा स्वागत छ। आज भने चाहिँ तपाईको शिवरात्रिको है सबैमा धेरै धेरै शुभकामना दिँदै आजको यो नयाँ दिन सुरुवात गर्दैछु। अब चाहिँ म यहाँबाट हिँडेको है ड्युटीतर्फ। अनि आज चाहिँ म सोच्दैछु कि लाभा जाउँ भनेर है, घर पनि निस्किन्छु। अनि त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ यति नै। अब म एकछिन माथि हेड अफिस जान्छु, त्यहाँबाट चाहिँ म ड्युटी जान्छु है। त्यतै त्यतै ड्युटी गएर म त्यहीँबाट यो तपाईहरुलाई लाभाको बाटो म घर जाँदैछु। अनि सम्पूर्ण है म बाटोतिरको भ्यूहरू तपाईहरुलाई NH 717A को तपाईहरुलाई डल्लै मजाको एउटा भ्यू देखाउँछु है। एन्जोय गर्नुहोस् होला भ्लगलाई लास्टसम्म।
र आज चाहिँ हामी यहाँ देउरालीमा आएको छौँ र मोमो खानु। यहाँ चाहिँ दिदीको दोकान छ, फेमस छ र हामी सधैँ आयो भने यो दिदीकै दोकानमा हामी खान्छौँ। र यो बाटो चाहिँ हामी बुधबारे जान्छौँ र यो उकालो पनि जान्छ, तर अलिकति हामीलाई ढिलो हुन्छ किनकि हामी चाहिँ किरणको घर जाँदैछौँ र त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति व्यस्त छौँ र दबाई लिएर जाँदैछौँ। त्यही कारण चाहिँ हामीलाई भोक लाग्यो, बिहान केही नखाएर आएको, अन्त त्यसले गर्दा भोक लागेर अहिले हामी खान आएको छौँ।
अहिले भने चाहिँ हामी यहाँ देउराली आइपुगिसकेको छौँ है। अनि म चाहिँ घरतर्फ लाग्दैछौँ आज लुङसेल जाउँ भनेर है। यो जुन चाहिँ यो उँभोको बाटो देख्नुहुँदैछ, यो बाटो लाभा जान्छ अनि तल्लो बाटो चाहिँ तपाईँको गिडाब्लिङ जान्छ। अनि यो साइड चाहिँ तपाईँको कफेर जाने बाटो है। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै मात्रामा स्टल्सहरू छ है। अनि तपाईँहरू आएर यहाँ खाजाहरू नास्ताहरू केही गर्नु सक्नुहुन्छ। सो मसँग आज सञ्जय पनि आइरहेको छ। यसको अलिकति बिहान छिटो छिटो ओटीहरू के के सकेर म पनि ड्युटी हुँदै है यही बाटो चाहिँ अब घर जाउँ भनेर तपाईँहरूलाई यहाँ देउरालीको पनि अलिकति नजारा एक्सप्लोर गरिदिउँ भनेर है, देखाइदिउँ भनेर। हाइवे छ, यो हाइवे हो 717A हो है, NH highway, national highway. अनि यहाँ एकदमै ब्युटिफुल मजाको छ। के कसो लाग्छ है भिडियोमा कमेन्ट्स गरिदिनुहोस् होला आफ्नो आफ्नो। सो सी you है। अब चाहिँ हामी यो बाटो गएर तपाईँको बुधबारेको ब्रिज भएर त्यहाँदेखि चाहिँ हामी नोकडाँडा झिल पनि एकछिन पस्छौँ है। अनि त्यहाँ हल्का तपाईँहरूलाई त्यहाँको पनि नजारा देखाएर चाहिँ फाइनली हामी घर पुग्छौँ। हामी अहिले भने चाहिँ फिलहाल है म नोकडाँडा लेक आइरहेको छु। अन्त यहाँ तपाईँहरूलाई म नोकडाँडाको भ्यू देखाउँदैछु है। यतापट्टि रहेछ the lake view restaurant भन्ने है, यो उतापट्टि। अनि सञ्जय चाहिँ मभन्दा अगाडि अगाडि आइसकिसकेको छ। तपाईँहरूलाई ब्याक भ्यूमा देखाउँछु है। हेर्नुहोस् यति ब्युटिफुल लेक छ, के कसो लाग्छ कमेन्ट गरिदिनुहोस् होला है। यो अघि नै आएर यहाँनिर हेरिरहेको छ मभन्दा अगाडि आएर। के कसो लाग्यो यहाँ?
हेब्बी राम्रो नि, म फर्स्ट टाइम आएको नि नोकडाँडा, फर्स्ट टाइम।
अलिकति यहाँको केही बता न, अलिकति कस्तो लाग्यो?
यति राम्रो रहेछ, पिस होइन। आउनुहोस्, एकताल भिजिट गरिदिनुहोस् यो नोकडाँडामा चाहिँ होइन, हेब्बी राम्रो लाग्यो। म फर्स्ट टाइम आएको, आएको थिइनँ, फर्स्ट टाइम आएको।
आएको थिएन अरे त कहिले पनि? आएको थिएन? ल, अनि अघि आउनु भएको थिएन कहिले पनि?
र
अघि आउनु भएको थिएन कहिले पनि?
अगु आएको थिएन नि, फर्स्ट टाइम आएको नि।
हाम्रो अघि चाहिँ आज फर्स्ट टाइम आएको अरे हो। अनि घर जाँदै थिएँ नि त खासमा चाहिँ म। अनि यो बाटो गिडाब्लिङ भएर चाहिँ है, नोकडाँडा भएर चाहिँ अनि घर जाउँ भनेको। यहाँदेखि अब मलाई घर जानु साह्रै टाइम लाग्दैन, हामी आधी घन्टा लगभग 40 मिनट्समा हामी घर पुगिहाल्छ। अनि घाम छैन तर एकदमै मजाको पिसफुल है। यहाँ हेर्नु सक्नुहुन्छ माछा लाइभ माछाहरू त है, क्या दामी क्या दामी दामी रहेछ है।
हो त्यही त, त्यही त।
माछा पनि मजाको रहेछ हो। यहाँनिर यस्तो ब्युटिफुल छ।
एकताल
अन्त
नजारा हेर्नुहोस्, हेभी राम्रो छ होइन। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो र म चाहिँ आज हल्का है ट्रिप जस्तो भए पनि।
यहाँ चाहिँ तपाईँहरू आउनुहोस् होइन, यहाँको वातावरण अर्कै छ, सफा, एकदमै सफा है, एकदमै ब्युटिफुल। अनि तपाईँहरू यहाँ आएर बोटिङ गर्नु सक्नुहुन्छ है, दुई दुईजना गरेर है। देख्नु सक्नुहुन्छ यो साइड बोटिङ भइरहेको छ है। तपाईँहरू आएर मजाले बोटिङ पनि गर्नु सक्नुहुन्छ यहाँ। अनि यो एउटा पिसफुल वातावरणलाई तपाईँहरूले एन्जोय गर्नुहोस् है यहाँ आएर। अनि तपाईँहरूले केही खाजाहरू खानुहुन्छ भने यहाँ बाहिरतिर दोकानहरू पनि छ है, तपाईँहरू खाजाहरू पनि खानु सक्नुहुन्छ। अनि एकदमै मजा लागिरहेको छ आज चाहिँ यहाँ आएर। धेरै पछि आएको हुन त मेरो गाउँदेखि साह्रै टाढो त होइन है, नजिकै बाटो हो, तर पनि अब केही कामको व्यस्तताले गर्दाखेरि यो जग्गा आइबस्नु पाउँदैन है। आएको बेलामा तपाईँहरू माझ एउटा एक्सप्लोर मात्रै गरिदिएको है। के कसो लाग्छ आफ्नो आफ्नो भ्युजहरू तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला है, सो that म तपाईँहरूलाई फेरि पनि यस्तै कन्टेन्टहरू लिएर आउनु पाऊँ। अनि कस्तो छ?
दामी।
जाडो चाहिँ जाडो जाडो है।
जाडो।
अब हामी चाहिँ चिया खाउँ भनेको, चिया खाएर जान्छु होला है।
आजको चाहिँ स्पोन्सर यो हो होइन, सबै अब यसले अघि मोमो खुवायो, यसले पैसाले होइन, किनकि स्यालेरी आएको थियो नि त यसको, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ घर पनि जानुपर्ने लुङसेल होइन, आमाको दबाई लानुपर्ने।
यस यस।
अन्त आजको ट्रिट चाहिँ यसले दिएको, आज जे खर्च पेट्रोल पनि हाल्यो यसले होइन, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हल्का घुमिदिएको,
अब अरू बेला तैँले गर्छ, अन्त आज गरिदिएको नि,
यतिको हुनु पऱ्यो नि है होइन।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
ल।
फाइनली है यहाँ नोकडाँडा घुमिसकेँ, एकदमै रमाइलो भ्यू तपाईँहरूमा राखेँ है, अनि मजा लाग्यो। अब चाहिँ हल्का चियाहरू खाएर हामी चाहिँ यहाँबाट अब निक्लिने है। ढिलो हुन्छ किनभने लगभग 2 बजिसकेको छ है। हामी यहाँनिर half an hour almost spend गरिसक्यौँ अनि सन्जय अगाडि अगाडि हिँड्दैछ हो। अब चाहिँ हामी यहाँबाट निक्लिने अनि तपाईँहरूलाई लगभग म अहिले पास्टिन टी स्टेट पुगेर तपाईँहरूलाई म त्यहाँ पनि अलिकति भ्युजहरू देखाउँछु होला है। सो भिडियोमा लास्टसम्म हेरिदिनुहोस् होला। फाइनली गाइस म चाहिँ घर आइपुगिसकेँ अनि एकछिन म चाहिँ आखीहरूकोमा गएको है, किनभने भोलि म फर्किहाल्छु बिहान, एउटा सानोतिनो कामले मात्रै म आएको है, अलिक इम्पोर्टेन्ट काम भएर मात्रै आएको थिएँ। So thank you so much for watching, like share and do subscribe है, नयाँ हुनुहुन्छ भने। बाई।